विदल्ल नाम गरेका जुन मन्त्री थिए त्यही भारद्वाज ऋषिको आश्रममा बस्दै गए। बस्दै जाँदा जाँदै दिन प्रतिदिन दिनहरू व्यतीत हुँदै गए। ती बालक हेर्दा हेर्दै हेर्दा हेर्दै बढ्दै बढ्दै गए। यज्ञ पवित्र कर्म आदि इत्यादि हुँदै हुँदै गयो। एक दिन विदल्लजीले ती बालक खेलिरहेको बेलामा क्लिम क्लिम भन्नुभएछ अरे, क्लिम क्लिम भन्नुभएछ अरे। त्यो क्लिम क्लिम भन्दाखेरि ती सुदर्शनले चाहिँ त्यो क्लिम भन्ने शब्दलाई बडा मनमा धारण गरेछन्। सुत्दा पनि क्लिम भन्दा रहेछन्, उठ्दा पनि क्लिम भन्दा रहेछन्, नुहाउँदा पनि क्लिम भन्दा रहेछन्। यसरी भगवती माताको त्यो क्लिम मन्त्र उनीबाट बारम्बार बारम्बार जाप भएको भई भएको भई भयो। मन्त्र कुनै पनि ठुलो हुँदैन, कुनै पनि सानो हुँदैन। मन्त्र मन्त्र हुन्छ। मन्त्रलाई ठुलो बनाउने, मन्त्रलाई सानो बनाउने हामीले हो। जन्मिने बेलामा त बालक सानै बबुरो जन्मिएको हुन्छ नि, आमाले तेल लगाएर मालिस गरेर गतिलरी सानैमा तेल यहाँ तालुमा ठोकिदिने, यता शरीरमा दलिदिने, खुट्टा मालिस गरिदिने गरिदियो नि त्यो हरप्प बलियो भएर उठेर दौड्छ के हो कि होइन? अनि त्यसपछि उही बोतल चुसाइदिएछ, अनि त्यहाँदेखि एकतिर फालेर यही चलाएछ, यही चला, यही चला, यही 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 गरे, अनि त्यहाँदेखि ट्याँ गरेर रोए पनि अनि उही बोतलले मुखमा राखिदियो, यही चला गऱ्यो भने त्यो के हुन्छ, लुइरे भएर जन्मिन्छ, अनि उसले केही गर्न सक्दैन। त्यस्तै चाहिँ मन्त्र पनि त्यही हो। लिने बेला गायत्री मन्त्र त लियो, गुरुले कानमा फुफुफु गर्नुभयो। को कोलाई गायत्री मन्त्र आउँछ यहाँ? किन सोधेको होला गुरुले, यस्तो नसोध्नु पर्दैन यत्राको माझा भन्नुभयो होला फेरि। भलि हरिहर भगवानको कानमा गुरुले मन्त्र भन्नुभएको थियो भने कति ठाउँमा गइन्छ यसो पूजा गर्ने बेला ल हजुरको गायत्री मन्त्र जप्नु है भन्दा खै गुरुले कानमा गर्नुभएको थियो, सम्झिनु भएको हो र? अनि धेरैले त त्यही भन्छ नि, कानमा गरेको थियो कि त हात हात आउँछ, अरू आउँदैन। लेखेर दिनुभएको थियो, त्यो लेखेर नमागेर पनि होला कि अल्छी मानेर। अनि त्यो गुरु मन्त्र लियो, त्यो गुरु मन्त्र लिएको उयो छाउ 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 मात्र रह्यो, त्यो छाउ छाउ कहिले जप्दै जपेन, त्यो छाउ छाउ काना परिरहेको थियो, त्यसपछि जप्दै जपेन भने त्यो मन्त्रको प्रभाव भएन। तर मन्त्र लियो र त्यो मन्त्रलाई जपेको जपै जपेको जपै घोकेको घोकै भयो भने त्यही मन्त्र सिद्ध भयो। त्यस्तै चाहिँ आज त्यो सुदर्शन नाम गरेको बालकले क्लेम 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 भनेका छन्, क्लेम भनेका छन्। सुत्दा पनि क्लेम, उठ्दा पनि क्लेम, खाँदा पनि क्लेम, डुल्दा पनि क्लेम, एउटा क्लेम मात्र मन्त्र जप्दा।